पुरानो संसद फर्काउने चलखेल, दबाब र धम्की नस्वीकार्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चेतावनी। गिद्धले सिनो लुछे जस्तै लुछिएको देश अन्तिम सुनामीको तयारीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। गठबन्धन गरे पनि निर्वाचनबाट आउने परिणाम स्वीकार्न आफूहरू तयार रहेको र निर्वाचनमा जो जो मिल्नु छ मिल्नका लागि अन्तिम विकल्प भएको रवि लामिछानेद्वारा सामाजिक सञ्जालमा उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टी खहरे मात्र भएको र बहुमत एमाले नै ल्याउने नेकपा एमालेका सचिव भानुभक्त ढकालको दावी। तेह्रथुमबाट पाएको माया र शिक्षाको ऋण तिर्ने यो चुनाव आफ्ना लागि अन्तिम अवसर भएको भानुभक्त ढकालको भनाई। आफूले चुनाव हार्नुपर्ने कुनै पनि कारण नभएको र आफूले लमजुङबाट चुनाव जितेर आउने नेकपा एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङको दावी। जनताले नयाँ अनुहार होइन सुध्रिएको पार्टी खोजेको पीएस गुरुङको भनाई। सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक फिर्ता लिने सरकारको निर्णय। नयाँ संसद भवन अगाडि जेनजी शहीदहरूको शालिग राखिने। मौसमले साथ नदिए हिमाली जिल्लामा दोस्रो चरणमा निर्वाचन हुने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। निर्वाचनमा व्यक्तिको जित हार दोस्रो कुरा भएको, निर्वाचन गरेर पहिला देशलाई जिताउन प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। प्राप्त जिम्मेवारी अनुरूप कार्य सम्पादन गर्न 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई गृह मन्त्रालयको निर्देशन। विश्वप्रकाश नेतृत्वको काङ्ग्रेस निर्वाचन परिचालन कमिटिले तोक्यो प्रदेशगत जिम्मेवारी। प्रदेशगत जिम्मेवारीमा पाए देउवा र कोइराला पक्षका नेताले पनि जिम्मेवारी। दलहरू चुनावमा होमिसकेकाले वातावरण सरकार र निर्वाचन आयोगले बनाउनु पर्ने नेपाली काङ्ग्रेसकी उपसभापति पुष्पा भूषालको भनाई। सांसदको रूपमा आफूले आफ्नो निर्वाचन क्षेत्रको विकासमा सधैँ ध्यान दिइरहेको नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको भनाई। आफू जतिको विकल्प अरू छैनन् भन्ने प्रतिक्रिया मिलेको महामन्त्री प्रदीप पौडेलको दावी। राष्ट्रपति रामचन्द्र पौडेल र जापानका प्रधानमन्त्री ताकाइची सानाएबीच विशिष्टाचार भेटवार्ता। राष्ट्रपति रामचन्द्र पौडेललाई जापान सरकारका तर्फबाट गार्ड अफ the honour प्रदान। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीतर्फका उम्मेद्वारहरूको अन्तिम बन्दसूची निर्वाचन आयोगले गर्यो प्रकाशन। प्रकाशन गरिएको बन्दसूची अन्तर्गत 63 राजनीतिक दलबाट 57 निर्वाचन चिन्हमा कायम भएका 3135 उम्मेद्वारहरूबीच चुनावी प्रतिस्पर्धा हुने। निर्वाचनलाई मानवाधिकार मैत्री बनाउन राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न एकीकृत सुरक्षा योजना 2082 अनुरूप आजदेखि नेपाली सेनाका संयोजनमा चारवटै सुरक्षा निकाय परिचालित हुँदै निर्वाचनमा नेपाल प्रहरीका तर्फबाट 77,000 जनशक्ति परिचालित हुनेछन् भने यसपटक 33,000 निर्वाचन प्रहरी चुनावमा खटिने। प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी मुद्दा चाँडो फैसला गर्न सर्वोच्च अदालतलाई पूर्व मुख्य सचिव एकनारायण अर्यालको ध्यानाकर्षण। तोकेकै मितिमा निर्वाचन हुने कुरामा त्यसले पनि आशंका बढाएकाले सर्वोच्चले सो सम्बन्धी मुद्दा छिटै किनारा लगाउनु पर्ने मुख्य सचिव एकनारायण अर्यालको तर्क। काठमाडौँ महानगरको भवनमा रहेको भिआइपी लिफ्ट काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डंगोलको निर्देशनमा सबैका लागि खुल्ला। लिफ्टमा राखिएको पासपोर्ट हटाएर सेवाग्राहीहरू पनि चढ्न सक्ने बनाइएको महानगरका सहायक प्रवक्ता ध्रुवकुमार काफ्लेको जानकारी। खोटाङमा एमालेबाट निर्वाचित पूर्व गाउँपालिका अध्यक्ष कृष्णकुमार राई नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेश। परियार सदस्य निरण श्रेष्ठ, बक्सिला वडा कमिटी अध्यक्ष दिनेश राई लगायत 22 जना प्रवेश गरेको नेपाली कम्युनिस्ट पार्टी खोटाङको जानकारी। प्रादेशिक अस्पताल सिराहाका दुई तत्कालीन प्रमुख सहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। अस्पतालको टिकट काउन्टरबाट संकलन भएको राजस्व रकम हिनामिना गरेको आरोपमा तत्कालीन कार्यालय प्रमुख डाक्टर नागेन्द्र प्रसाद यादव र डाक्टर सरोज यादव सहित 10 जना विरुद्ध मंगलबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर भएको अख्तियारको जानकारी। विश्व बैंकले नेपाललाई 13 अर्ब 97 करोड रुपियाँ बराबरको सहायता उपलब्ध गराउने। नेपालमा साना तथा मझौला उद्यमहरूको वित्तीय पहुँच विस्तार तथा रोजगारीमा आधारित आर्थिक वृद्धि प्रवर्धन गर्न 9 करोड 50 लाख अमेरिकी डलर अर्थात् 13 अर्ब 97 करोड रुपियाँ बराबरको परियोजना स्वीकृत भएको विश्व बैंकको जानकारी। 2 दिन लगातार घटेको सुनको भाउ सामान्य बढ्यो। सुन तोलामा 3700 रुपियाँले बढेर तोलाको 2,90,300 रुपियाँमा कारोबार भइरहँदा चाँदीको भाउ तोलामा 135 रुपियाँले बढेर तोलाको 5,335 रुपियाँ कायम भएको सुनचाँदी व्यवसायी महासंघको जानकारी। शेयर बजार परिसूचक नेप्से 12.5 अङ्कले घटेर 2683.15 बिन्दुमा। सानवी इनर्जी प्योर इनर्जी कम्पनीको सेयर 4.5%ले घट्दा कालिन्चोक दर्शन कम्पनीको सेयर भने 10%ले वृद्धि। अन्तर्राष्ट्रिय खबरमा स्पेनले 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने। घानाले अफ्रिकी मुलुकका मानिसहरूलाई नागरिकता दिने प्रक्रिया स्थगित गरेको। उक्त प्रणालीलाई अझ सुलभ र प्रयोगकर्ता मैत्री बनाउन अफ्रिकी डायस्पोराका सदस्यहरूका लागि नागरिकता आवेदनहरू रोकेको बीबीसीको खबरमा उल्लेख। अमेरिका र भारतबीच व्यापार सम्झौतामा सहमति। अमेरिकाले भारतलाई लगाउँदै आएको भन्सार शुल्क 25बाट घटाएर 18% बनाउने। उक्त सहमति कार्यान्वयन भएसँगै रुसबाट तेल किन्न भारतले बन्द गर्ने र अमेरिकाबाट तेल किन्ने सम्झौता भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। रुस युक्रेन बीच युद्ध अन्त्य गर्न युएईमा वार्ता हुने। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आज र भोलि युएईको राजधानीमा वार्ता हुने बताएको केही दिनपछि रुसले ढिलाइको लागि तालिकाको मुद्दालाई जिम्मेवार ठहराएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीको जानकारी। खेल खबरमा राष्ट्रिय लिग फुटबल अन्तर्गत जावला खेलको दोस्रो जित, लगातार 4 जितपछि एफएफको पहिलो बराबरी। 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा नेपालले पहिलो खेलमा भुटानसँग खेल्ने। आउँदो मार्च 23 देखि सुरु हुने प्रतियोगितामा दोस्रो खेलमा मार्च 25मा श्रीलङ्का र तेस्रो खेलमा मार्च 27 गते घरेलु टोली मालदिपसँग खेल्ने। र सातौं झापा गोल्ड कपको खेल तालिका सार्वजनिक। आउँदो माघ 24 गतेदेखि सातौं झापा गोल्ड कप खेल आयोजना हुँदै आयोजनाको उद्घाटन खेलमा आयोजक टोली झापा 11 फुटबल क्लब र नेपाल पुलिस क्लब खेल्ने।